नेपालको राजनीति चाहिँ लुटतन्त्रमा परिणत भयो, यो सत्ताको मोहमा परिणत भयो। जित्नु मात्रै राजनीतिको उद्देश्य रह्यो, सत्तामा पुग्नु मात्रै राजनीतिको उद्देश्य रह्यो र सत्तालाई दुरुपयोग गर्नु मात्रै राजनीतिको उद्देश्य रह्यो।
अब हामी यो 2100 सिपाहीलाई लिएर सशक्त रूपमा आन्दोलनमा जान्छौँ। अहिले हामीहरूले यो निर्वाचनमा भाग लिन हाम्रा दुईटा कारण थिए। एउटा सङ्गठन विस्तारका लागि, निर्वाचनका बेलामा सङ्गठन विस्तार गर्न सजिलो हुन्छ। दोस्रो, हाम्रा एजेन्डा जनतालाई भन्नका लागि।
निर्वाचनमा साँठगाँठ गर्ने, गठबन्धन गर्ने, मिलिजुली गर्ने र कसैलाई परास्त गर्ने या आफू जित्ने स्ट्राटेजी राख्नु भनेको त्यो निरङ्कुशतातर्फ जानु हो।
हामी मात्रै वास्तवमा प्रतिपक्ष रहेछौँ, अरू जम्मै दल त सत्ता पक्ष रहेछन्। कोही हरेक दल हरेकसँग मिलेको छ। चितवनमा जानुहोस् एउटा परिणाम देखिन्छ, दमकमा जानुहोस् एउटा परिणाम देखिन्छ, झापामा जानुहोस् एउटा परिणाम देखिन्छ। जम्मै कोही न कोही पार्टी सत्ताधारी पार्टीसँग संलग्न भएको छ।
आज मुलुकमा स्थापित राजनीतिक दलहरू लोकतन्त्रलाई समाप्त पार्न लागिरहेका छन्। यो गठबन्धनको जुन कल्चर देखियो यो लोकतन्त्र विरोधी छ, पहिलो कुरा।
राजेन्द्र लिङ्गदेनजी कमल थापाको पथमा हिँड्नुभयो, त्यो पथ छोड्नुहोस्। भक्तपुर जानलाई किर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन, भक्तपुर जानलाई भक्तपुरकै बाटो समाउनुपर्छ। हामी यही स्थापना गर्नका लागि, यही कुरो भन्नका लागि जनतामा जाँदै थियौँ।
चुनावबाट राप्रपाले बोकेका या नेपालका लागि नेपालीले बोकेका एजेन्डा स्थापित हुँदैनन्, राजा पनि आउँदैनन्, धर्म पनि स्थापित हुँदैन, गणतन्त्रको पनि अन्त्य हुँदैन, सङ्घीयताको पनि अन्त्य हुँदैन। त्यसले चुनावबाट यी राजनीतिक एजेन्डाहरू स्थापित हुन्छन् भनेर यदि भ्रम छरिएको छ भने त्यो भ्रम चाहिँ गलत भ्रम हो।
हामीहरूले अहिले निर्वाचनमा भाग नलिदिएको भए 2100 यो देशभक्त मानिसहरू एक ठाउँमा आउने थिएनन् नि, यति ठुलो काम भयो नि। त्यसैले मेरो निवेदन गराइ के हो भने हामीहरूलाई पनि थाहा छ र मलाई नेपाली जनताको विवेकमा म विश्वास गर्छु। यति यति गलत काम भइराखेको छ त्यो पनि थाहा छ नेपाली जनतालाई, तर के चाहिँ थाहा छैन भने कसलाई समर्थन गर्दा यो समस्याको समाधान हुन्छ त्यो थाहा छैन।
समाजको आवाज .com।
अहिलेको जुन निर्वाचन छ, स्थानीय तहको जुन निर्वाचन छ, यो निर्वाचन मुलुकको राजनैतिक भविष्यको लागि ज्यादै महत्त्वपूर्ण छ। त्यसका पछाडिका केही कारणहरू प्रष्ट रूपमा देखिएका छन्। पहिलो कारण हो, नेपालको अहिलेको राजनीतिमा एउटै मात्रै उद्देश्य पार्टीहरूले बोके। पार्टीहरूले आफ्नो राजनैतिक एजेन्डा छोडे, राजनीतिक उद्देश्य छोडे, राजनीतिक विचार छोडे, तर एउटै कुरा बोके, त्यो हो जसरी पनि जोसँग मिलेर जहाँ मिल्न सकिन्छ मिलेर चुनाव जित्ने। अर्थात् डाक्टर गोविन्द केसीले नेपालको राजनीति चाहिँ लुटतन्त्रमा परिणत भयो, यो सत्ताको मोहमा परिणत भयो। जित्नु मात्रै राजनीतिको उद्देश्य रह्यो, सत्तामा पुग्नु मात्रै राजनीतिको उद्देश्य रह्यो र सत्तालाई दुरुपयोग गर्नु मात्रै राजनीतिको उद्देश्य रह्यो भन्ने जुन विचार अगाडि सार्नुभएको थियो र नेपालका लागि नेपालीले लुटतन्त्रको जुन विचार अगाडि सारेको थियो, आज एक्ज्याक्टली नेपालको राजनीतिमा त्यही कुरा स्थापित भएको छ। हामीले आशा गरेका थियौँ कि डेमोक्रेसीको कोर भ्यालु भनेकै लोकतन्त्रमा निर्वाचन हो र निर्वाचन भनेको आफ्नो राजनीतिक दर्शन लिएर जाने, आफ्नो राजनीतिक कार्यक्रमहरू लिएर जाने हो। निर्वाचनमा साँठगाँठ गर्ने, गठबन्धन गर्ने, मिलिजुली गर्ने र कसैलाई परास्त गर्ने या आफू जित्ने स्ट्राटेजी राख्नु भनेको त्यो निरङ्कुशतातर्फ जानु हो। त्यसले लोकतन्त्रको आत्मालाई समाप्त पार्दछ। त्यसैले अहिले मुलुकमा स्थानीय तहको निर्वाचनले एउटा गजबको इन्डिकेटर के देखायो भने आज मुलुकमा स्थापित राजनीतिक दलहरू लोकतन्त्रलाई समाप्त पार्न लागिरहेका छन्। यो गठबन्धनको जुन कल्चर देखियो यो लोकतन्त्र विरोधी छ, पहिलो कुरा। र मैले आशा गरेको थिएँ कि यो लोकतन्त्र विरोधी चरित्र त हामीले हिजोदेखि नै उहाँहरूका चरित्र उदाङ्ग गरिरहेका थियौँ र हामीसँग धेरै एजेन्डा मिल्ने राप्रपाले यस किसिमको गठबन्धनमा जाँदैन होला या चुनाव जित्नु नै उद्देश्य बनाउँदैन होला, आफ्नो एजेन्डाप्रतिको उसको विश्वास र आस्था कायम गर्छ होला भन्ने हामीले आशा गरेका थियौँ। तर म धेरै नै निराश भएको छु राप्रपाबाट, किनभने राप्रपा र हाम्रो धेरै एजेन्डाहरू मिल्छन्, तर यी एजेन्डा मिल्दा मिल्दै पनि उहाँहरूले जसरी जहाँ पनि जसरी गठबन्धन गरेर जित्न सकिन्छ त्यो गठजोडमा जानुभएपछि के देखियो भने अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टिज र उहाँहरूको बिचमा केही पनि फरक रहेन रहेछ। नयाँ नेतृत्व आए पनि त्यो नेतृत्वको पोलिटिकल कल्चर चाहिँ पुरानै रहेछ र त्यसले अब यो मुलुकको बिग्रिएको राजनीति, र राजनीतिमा देखा परेका विकराल समस्याहरूलाई समाधान गर्न त्यसले सक्दो रहेन रहेछ भन्ने कुरो प्रश्न देखाएको छ। तर त्यो दुःखका साथ म भन्छु, एउटा दुःखदायक कुरा हो, किनकि राप्रपा जस्तो पार्टी एजेन्डाप्रति निष्ठावान हुनुपर्थ्यो। र म एउटा कुरोमा केमा विश्वस्त छु भने चुनावबाट राप्रपाले बोकेका या नेपालका लागि नेपालीले बोकेका एजेन्डा स्थापित हुँदैनन्, राजा पनि आउँदैनन्, धर्म पनि स्थापित हुँदैन, गणतन्त्रको पनि अन्त्य हुँदैन, सङ्घीयताको पनि अन्त्य हुँदैन। त्यसले चुनावबाट यी राजनीतिक एजेन्डाहरू स्थापित हुन्छन् भनेर यदि भ्रम छरिएको छ भने त्यो भ्रम चाहिँ गलत भ्रम हो। त्यसैले राप्रपाले जसरी अहिले भ्रम छरिराखेको छ, एउटा त्यो भ्रम गलत छ भनेर त मैले बोलिरहेको थिएँ, धेरै गाली पनि खाएको थिएँ मैले। तर अहिले के प्रश्न भयो भने उहाँहरू एजेन्डाप्रति निष्ठावान हुनुहुँदो रहेन रहेछ, उहाँहरू सत्ताप्रति चाहिँ लोलुप हुनुहुँदो रहेछ र कमल थापाको हिजोको जुन बाटो थियो त्यो बाटो नै राजेन्द्र लिङ्गदेनको बाटो रहेछ भन्ने कुरो अहिलेको गठबन्धनले प्रश्न पारेको छ। यसमा म ज्यादै दुःखी छु र म राजेन्द्र लिङ्गदेनजी लगायतको राप्रपाको टिमलाई के भन्छु भने यो मुलुक एउटा राजनीतिक सङ्कटमा गइसक्यो, यो मुलुकलाई निकास दिन जरुरी छ र यो निकास दिने भनेको आफ्नो पार्टीलाई हेरेर होइन कि पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। आउनुहोस्, राप्रपा डिजल्भ गर्नुहोस्, हामी नेपालका लागि नेपाली डिजल्भ गर्छौँ, धेरै पार्टीहरू डिजल्भ गरौँ, एउटा नयाँ राजनीतिक संरचनामा जाउँ र यो मुलुकलाई परिवर्तन गरौँ। चुनावबाट मुलुक परिवर्तन हुँदैन। त्यसैले मैले अहिले यो चुनावी दौरानमा बालकृष्णजी, सागरजी, दीपक महाराज लगायतको टिमले जति काम गरिरहेछ म यो काममा संलग्न छैन, तर उहाँले जति राम्रो काम गर्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो पूर्ण साथ र समर्थन छ, किनकि मेरो विश्वास के हो भने स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ। म दलीय रूपमा निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा छैन। र अहिले नेपालका लागि नेपालीले लगभग 22-25 सय मानिसहरू उठाउन सफल भएछ, यो ठुलो उपलब्धि हो। र सँगसँगै स्वतन्त्र रूपमा लगभग 55-56 सय साथीहरू पनि स्वतन्त्र रूपमा उठ्नु भएको छ, यो पनि ठुलो उपलब्धि हो। त्यसैले मेरो विचार, म आफ्नो एजेन्डाप्रति आस्थावान छु, म एजेन्डामा हार्न चाहन्छु, जित्न चाहन्छु, एजेन्डाप्रति म निष्ठावान छु। जब मैले आफ्नो एजेन्डामा परिवर्तन गर्छु, परिवर्तन गर्छु, तर अहिलेसम्म मेरो एजेन्डा के हो भने जनताको, नागरिकको कित्तामा बस्ने लोकतन्त्र सहितको राज संस्था, गणतन्त्रको अन्त्य, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको अन्त्य, यी एजेन्डा चुनावबाट सम्भव छैन। त्यसैले एउटै मात्रै विकल्प हो, राप्रपालाई डिजल्भ गर्नुहोस्, हामी पनि डिजल्भ गर्छौँ, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ, सबै वामपन्थीहरू एक ठाउँमा आउँ, सबै डेमोक्रेटहरू एक ठाउँमा आउँ। कसैले कसैले गाली गरेर अब समस्याको समाधान हुँदैन। एउटा ठुलो फ्रन्ट बनाऊ र आन्दोलनको उभारबाट, आन्दोलनका माध्यमबाट मुलुकलाई परिवर्तन गर्नुपर्छ। निर्वाचनले परिवर्तन हुँदैन। निर्वाचनले तपाईँ सत्तामा पुग्नुहोला, तपाईँ आफू माननीय बन्नुहोला, मन्त्री बन्नुहोला, केही बन्नुहोला, तर एजेन्डा समाप्त हुन्छ। यो चाहिँ ज्यादै यो चुनावले देखाएको एउटा गलत प्रवृत्ति देखिएको छ। त्यसमा म सबै साथीहरूलाई एकचोटि समीक्षा गर्न, पुनर्समीक्षा गर्न अनुरोध गर्दछु। म आफै पनि राजनीतिक समीक्षाको घडीमा छु। हामी अहिले जे गरिराखेका छौँ, हामी जुन कोर्समा मुलुक गइरहेछ, हामी आफै जे कोर्समा छौँ, यसले मुलुकमा परिवर्तन हुँदैन। अब हामीले आफ्ना गल्ती कमी कमजोरी महसुस गर्न सकेनौँ, हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ भने मुलुकले दुःख पाउँछ। एउटा सिम्पल प्रश्न, हामी जसले वैकल्पिक राजनीति दिन्छौँ, यी ठुला दलहरूले मुलुक बिगारे, उनीहरूलाई विस्थापित गर्छौँ भनेर भनेका थियौँ, हामी किन एक ठाउँमा आउन सकेनौँ, हामी किन मिल्न सकेनौँ? आखिर हामीसँग त त्यो क्षमता रहेन रहेछ। हामीलाई आफैलाई नेतृत्व चाहिएको रहेछ। मलाई सागरजीको नेतृत्व स्वीकार गर्न नआउने, बालकृष्णजीलाई अर्काको नेतृत्व स्वीकार गर्न नआउने, रविन्द्र मिश्रजीलाई फलानाको नेतृत्व स्वीकार गर्न नआउने, केशरबहादुर विष्टलाई अर्कोको नेतृत्व स्वीकार गर्न नआउने, सबै आफै मात्रै नेता आउने, यसरी परिवर्तन सम्भव छैन। त्यसैले म भन्छु, एकचोटि तपाईँ म नेता हुने होइन कि एउटा नयाँ व्यक्ति खोजौँ, एउटा युवा खोजौँ, सशक्त युवा जो सबैको नेता बन्न सक्छ, या आन्दोलनले आफै आफ्नो नेता बनाउँछ। म नेता हुन्छु भन्ने प्रवृत्ति छोडेर हामी सबै नयाँ विकल्पमा जान सक्यौँ भने यो मुलुकले अहिलेको राजनीतिक दुराग्रहबाट निकास पाउँछ। अदरवाइज हाम्रा साथीहरू मेयर बन्नु होला, भोलि पार्लियामेन्टेरियन बन्नु होला, मन्त्री बन्नु होला, सानातिना सुधार हुन्छ, तर हामीले खोजेको एजेन्डा स्थापित हुँदैन। मैले यो कुरा राखेँ। सँगसँगै म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन प्रणाली पैसामा आधारित छ, गुन्डामा आधारित छ, छलकपटमा आधारित छ। विदेशमा बस्ने नेपाली नागरिक जो 80-90 लाख नेपाली नागरिक छ, उनीहरूले मतदान दिन पाउँदैनन्। डेमोक्रेसीमा मतदाता, आधी मतदाताले मतदान दिन नपाउने अनि गुन्डा र पैसाको भरमा तपाईँ मतदान गरेर अनि यो डेमोक्रेटिक इलेक्सन हो भन्ने जुन भ्रम छरिरहनु भएको छ सत्ताले र जो दलहरू यो भ्रममा बाँचिरहनु भएको छ, मेरो त्यसमा सहमति छैन। म यो भ्रमबाट म एक्लो भए पनि म मुक्त हुन चाहन्छु। त्यसैले म मेरा साथीहरूलाई अनुरोध गर्छु, नेपालका लागि नेपाली पार्टीले एउटा च्यालेन्ज थियो, हामी इलेक्सनमा नजाँदाखेरि तिमीहरू इलेक्सन मान्दैनौ, तिमीहरू डेमोक्रेट हुँदैनौ भन्ने च्यालेन्ज थियो। त्यो च्यालेन्ज हटाउनका लागि हामी इलेक्सनमा गएका छौँ। हामीले देखाउन खोजेको त्यो मात्रै हो।
तपाईँ उम्मेदवार बन्नुभयो, यो नै जित हो। तपाईँले जित्नुपर्छ जरुरी छैन। तपाईँ जुन निष्ठाका साथ, जुन एजेन्डाप्रति आस्था राखेर उम्मेदवार बन्नुभयो, म यी सबै साथीहरूको जित हो भन्ने कुरो म आफ्नो तर्फबाट म घोषणै गर्छु। किनकि एजेन्डाप्रतिको आस्था देखाउन आज 22-2500 मानिसहरू त मुलुकभरि साथ दिए। म निष्क्रिय रहेँ, मैले यो इलेक्सनमा सहयोगै गरिनँ साथीहरूलाई, मलाई ग्लानी भएको छ। तर यति हुँदा हुँदै पनि मेरो पनि यो शक्ति जोडेको भए चाहिँ धेरै ठुलो सङ्ख्यामा उम्मेदवारी हुन्थ्यो होला। तर बालकृष्णजीहरू जसरी खट्नुभयो, जसरी लाग्नुभयो, म वास्तवमा त्यसको प्रशंसै गर्नका लागि, त्यसमा thanks भन्नैका लागि म आज यहाँ आएको हुँ। त्यसले अहिले हामी सिङ्गो मुलुक राजनीतिक रूपमा समीक्षा गर्ने अवस्थामा छौँ। हामी सबै समीक्षा गरौँ। यस किसिमले मुलुक बन्दैन, यो तरिकाले राजनीति सफल हुँदैन। म राजेन्द्र लिङ्गदेन लगायत ठुला दलहरू र ठुला दलका नेताहरूबाट कुनै पनि आश गर्न सकिँदैन। अझै पनि म राजेन्द्र लिङ्गदेनसँग आशावादी छु। उहाँले गल्ती गर्नुभएको छ, तर करेक्सन गर्नुहोस्। त्यसैले हामी सबैले करेक्सन गऱ्यौँ। मिश्रजीलाई पनि म भन्छु, तपाईँले धेरै गल्ती गर्नुभयो, तपाईँ वैकल्पिक राजनीतिका कुनै पनि गुण तपाईँसँग देखिएनन्, तर एकचोटि त्यो आउट अफ the box आउनुहोस्। अब राजनीतिक एउटा वैकल्पिक राजनीतिको चरित्र हामी सबैले बोकौँ। मैले पनि आफ्ना गल्ती कमी कमजोरी महसुस गर्छु, बालकृष्णजीले पनि गर्नुहुन्छ। हामी सबै एउटा नयाँ ढाँचाबाट, नयाँ सिराबाट सोचौँ र यो मुलुकलाई परिवर्तन गर्न जरुरी छ। टालटुले प्रवृत्तिले हुँदैन, चुनावले परिवर्तन हुँदैन। परिवर्तनको लागि मेरो साथ, समर्थन र नेतृत्व सदा रहनेछ। धन्यवाद।
यो पार्टीको नीति, कार्यक्रम, यसका लक्ष्यलाई स्वीकार गरेर देशभरिबाट 2100 भन्दा बढी, 2500 भन्दा अलिकति तल, अहिले तथ्याङ्क आइपुगेको छैन, त्यति देशभरिबाट जुन उम्मेदवार भइदिनु भयो उहाँहरूलाई म पहिले धन्यवाद दिन चाहन्छु। उहाँहरू यो देशका रक्षाका लागि, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरू पक्का सिपाही हो। अब हामी यो 2100 सिपाहीलाई लिएर सशक्त रूपमा आन्दोलनमा जान्छौँ। अहिले हामीहरूले यो निर्वाचनमा भाग लिन हाम्रा दुईटा कारण थिए। एउटा सङ्गठन विस्तारका लागि, निर्वाचनका बेलामा सङ्गठन विस्तार गर्न सजिलो हुन्छ। दोस्रो, हाम्रा एजेन्डा जनतालाई भन्नका लागि यो प्रणाली असफल भयो, यी नेता असफल भए, 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यो देशलाई निकास यो माध्यमबाट गर्न सकिन्छ भन्ने जनतालाई हाम्रो एजेन्डा स्थापित गर्नका लागि हामी निर्वाचनमा जाने निर्णय गरेका हौँ। यो निर्वाचनबाट हामी राजा ल्याउँछौँ, यो निर्वाचनबाट धर्म आउँछ, यो संविधान खारिज हुन्छ भनेर हामीहरूले भनेका होइनौँ। हामी अन्ततोगत्ता यो संविधान र यो व्यवस्था आन्दोलनबाटै खारिज गर्नुपर्छ, तर आन्दोलन गर्ने सिपाही खोज्नु त पर्यो नि। देशभरिमा यो देशलाई रक्षा गर्ने सिपाहीहरू छन्, त्यो सिपाहीका ठाउँमा पुग्नका लागि, देशभक्त मान्छेको पहिचान गर्नका लागि हामीहरूले निर्वाचनलाई प्रयोग गरेको। यो निर्वाचनबाट समस्याको समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा होइन। त्यसैले हामी सम्पूर्ण एउटा एजेन्डा जो यो व्यवस्थाको विरुद्धमा छ, यो संविधान चल्दैन, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने जो जो मानिसहरू हुनुहुन्छ आउनुहोस्, हामी साथ बस्न तयार छौँ। तर अहिले के देखिए भने हामी मात्रै वास्तवमा प्रतिपक्ष रहेछौँ, अरू जम्मै दल त सत्ता पक्ष रहेछन्। कोही हरेक दल हरेकसँग मिलेको छ। चितवनमा जानुहोस् एउटा परिणाम देखिन्छ, दमकमा जानुहोस् एउटा परिणाम देखिन्छ, झापामा जानुहोस् एउटा परिणाम देखिन्छ। जम्मै कोही न कोही पार्टी सत्ताधारी पार्टीसँग संलग्न भएको छ। अब ती सत्ताधारी पार्टीसँग संलग्न भएका मान्छेले त्यो सत्ताधारी मान्छेलाई विरोध गर्न कुन नैतिक हैसियतले आउँछ? भोलि एकछिनलाई मानौ राप्रपाको राजेन्द्र लिङ्गदेन चितवनमा उहाँ एमालेसँग मिल्नुभयो, भोलि एमाले गरेको कामको विरोध गर्ने उहाँसित हैसियत रहँदैन। दमकमा उहाँ गठबन्धनसँग मिल्नुभयो, गठबन्धनले गरेको गलत कामको उहाँसित विरोध गर्ने नैतिक हैसियत हुँदैन। त्यसैले हामी बारम्बार भन्थ्यौँ, राजेन्द्र लिङ्गदेनजी कमल थापाको पथमा हिँड्नुभयो, त्यो पथ छोड्नुहोस्। भक्तपुर जानलाई किर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन, भक्तपुर जानलाई भक्तपुरकै बाटो समाउनुपर्छ। हामी यही स्थापना गर्नका लागि, यही कुरो भन्नका लागि जनतामा जाँदै थियौँ।
त्यसैले हाम्रो भनाइ के हो भने हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भयो। अब नेपाल परिवर्तनको सङ्घारमा छ। जनताले नेता खोजिराखेको छ, कसले यो व्यवस्था फ्याँकिदिन्छ, कसले 1000 भ्रष्टाचारीलाई थुनिदिन्छ, त्यो नेता खोजिराखेका छ। हामी पनि खोजिराखेका छौँ। तर सँगसँगै अरू हिँडेनन्, अरू बाटोमा गएनन् भनेर हामी चुप लागेर बस्न सक्दैनौँ। एकछिनलाई मानौँ हामीहरूले अहिले निर्वाचनमा भाग नलिदिएको भए 2100 यो देशभक्त मानिसहरू एक ठाउँमा आउने थिएनन् नि। यति ठुलो काम भयो नि। त्यसैले मेरो निवेदन गराइ के हो भने हामीहरूलाई पनि थाहा छ र मलाई नेपाली जनताको विवेकमा म विश्वास गर्छु। यति यति गलत काम भइराखेको छ त्यो पनि थाहा छ नेपाली जनतालाई, तर के चाहिँ थाहा छैन भने कसलाई समर्थन गर्दा यो समस्याको समाधान हुन्छ त्यो थाहा छैन। हामी के भन्छौँ भने त्यो समस्याको समाधान हामीसँग छ, त्यो समस्याको माध्यम आन्दोलन हो। आन्दोलनमा आउनुहोस्। खालि आन्दोलनका लागि वातावरण बनाउनका लागि मात्रै हामीहरूले यो निर्वाचन प्रयोग गर्यौँ। पहिले तपाईँलाई धेरै अगाडि पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्ट पनि प्रयोग गरेर गएका थिए। जनपक्षीय उम्मेद्वारको रूपमा कम्युनिस्ट संसदमा राष्ट्रिय पञ्चायतमा गएका थिए, काङ्ग्रेस पनि राष्ट्रिय पञ्चायतमा गएका थिए। त्यसबाट संसदमा गएर के भने नेपालमा बहुदल चाहिन्छ भने जनताले समर्थन गरे। हामी पनि के भन्छौँ भने यही व्यवस्थालाई प्रयोग गरेर यो व्यवस्था हामी भत्काउन चाहन्छौँ। घर दुई किसिमबाट भत्काइन्छ, एउटा घर बाहिरबाट डोजर लाएर भत्काइन्छ, अर्को डोजर फेला परेन भने घरभित्र छिरेर धुरीबाट उतार्दै तोड्दै आयो भने पनि घर भत्किन्छ। हामीहरूले यो व्यवस्था 12 बुँदे दिल्लीको घर भत्काइसकेका छौँ। अब अलिकति जनताले धक्का दियो भने यो घर भत्किन्छ। त्यसैले हामीहरूले यो अहिलेको निर्वाचन निकट भविष्यमा हुने आन्दोलनको तयारीको निर्वाचन हो। यसले हामी देशभरिबाट त्यस किसिमका मान्छे छनौट गर्छौँ र आज हामीहरूले यो शङ्ख चिन्ह लिएर निर्वाचनमा गएका छौँ। शङ्ख तपाईँहरूलाई थाहा होला, महाभारतको युद्धमा कौरव र पाण्डवको युद्धमा कौरवले पाण्डवलाई अन्याय गरेका थिए, तमाम बेइज्जती गरेका थिए, सर्वस्व गरेका थिए, मलाई बस्न त देऊ भनेर पाण्डवले कौरवसँग भने। तर उनीसित एउटा उमङ्ग थियो, कौरवले पाण्डवलाई बस्न पनि दिएनन्। त्यसपछि कृष्णले महाभारतको युद्ध हुँदाखेरि बजाएको शङ्ख हाम्रो निर्वाचनको शङ्ख चिन्ह छ। हामी आजबाट यो शङ्खनाद गरेका छौँ। जसरी कौरव र पाण्डवको युद्धमा त्यही शङ्खनादले कौरवलाई हरायो, यी हामी 12 बुँदे दिल्ली सम्झौतालाई हराउँछौँ। यो संविधानबाट राजा ल्याउँछौँ भन्नेलाई हराउँछौँ, यो संविधानबाट नेपालमा हिन्दू राष्ट्र भन्नेलाई हामी पराजित गर्छौँ। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्था काम छैन, तर यो कुरो जनतालाई बुझाउनु त पर्यो नि। हामी हाम्रा पम्पलेट लिएर घर घर जान्छौँ, के भन्छौँ भने यो 83% बजेट खाने यो व्यवस्था काम छैन। अहिले हेर्नुहोस् त, हामी नेपाली जनतामा समस्या छ। हामी के भन्छौँ, हामीहरूले पनि पार्टी खोल्यौँ, ए आउनु हाम्रो पार्टीमा, जनताले हामीलाई समर्थन गरिदेऊ, हाम्रो रोजगार होइन राजनीति, हाम्रो राजनीति सेवा हो। जनता के भन्छ, हामी त 17,000 मार्नेलाई भोट हाल्छौँ, हामी त हाइज्याक गर्नेलाई भोट हाल्छौँ, हामी त टाउको काट्नेलाई भोट हाल्छौँ। अब भन्नुहोस्, धतुरो रोपेर गुलाब फुल्दैन। हामी अहिले किसान, अधिकांश नेपाली किसान छौँ। हामी खेती लाउँदा, गाई पाल्दा राम्रो जातको बिउ खोज्छौँ। गाई पाल्दा पनि बढी 20 लिटर दुध दिने गाईको चाहिँ के हो भने जात खोज्छौँ। तर देश बनाउने, देश चलाउने मान्छे चाहिँ हामी अपराधीलाई रोप्छौँ। जसले 17,000 मान्छे मारो त्यही यो देशको सबभन्दा ठुलो नेता। जसले ललिता निवासको 143 रोपनी जग्गा खायो त्यही यो देशको प्रधानमन्त्री हुन चाहिँ निर्वाचनमा हिँडेको छ। जसले लडाकाको पैसा खाएर क्यान्टोनमेन्टको 3400 अरब भ्रष्टाचार गरौँ बाबुरामले भने त्यही मान्छे अहिले प्रधानमन्त्री हुन हिँडेको छ। अब भन्नुहोस्, कोदो रोपेर धान फल्दैन। हामी नेताहरूले जनतालाई के भन्छौँ भने तपाईँ हत्यावाला मान्छेलाई भोट हाल्नुभयो, अपराधीलाई भोट हाल्नुभयो, यो देश सिद्ध्याउनेलाई भोट हाल्नुभयो। उहाँहरूलाई भोट हालेपछि तिते करेला रोपेपछि के गुलियो फल्छ? त्यही तिते करेला तितो फल्छ। तपाईँले तिते करेला रोप्नुभयो, अपेक्षा के गर्नुभयो? सुन्तला गुलियो खाने अपेक्षा गर्नुभयो, तर संसारमा तिते करेला रोपेर सुन्तला फल्दैन। हामी नेपाली जनतालाई के भन्छौँ भने तपाईलाई सुन्तला खान मन छ भने सुन्तलाको जात रोप्नुहोस्, त्यो पनि उन्नत जातको रोप्नुहोस्, त्यसले मात्रै मिठो सुन्तला खान पाइन्छ। त्यसैले हामी भन्छौँ हाम्रो प्रश्न छ एजेन्डा, नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार। हामी पञ्चायतकालदेखिका राजनीतिका उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यसो गर्दा 12-15 वर्षको बजेट आउँछ। त्यो 12-15 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता जसले एक छाक खान पाएको छैन, एउटा सिटामोल खान पाएको छैन, त्यो मान्छेको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। नेपालमा गरिबी निवारण हुन्छ। कोही छ त्यसो योजनावाला मान्छे? यदि त्यो एजेन्डा कसैले ल्याउँछ भने म त्यो पार्टीमा जान तयार छु। तर अहिलेको के हो त नेताको एजेन्डा? गठबन्धन। के हो गठबन्धन? तपाईँ हामी गाउँघरमा थाहा छ नि, एउटा मात्रै दादा गुन्डा भयो भने लुट्न सक्दैन। पाँचवटा दादा गुन्डा मिलेर एउटा घर लुट्न जाने। घर भनेको नेपाल आमा रूपी घर। पाँचवटा गठबन्धन मिलेर नेपाललाई लुट्न थाले। हामी नेपाली जनतालाई के भन्छौँ भने यी गठबन्धन नेपाली जनतालाई लुट्ने र यो देश लुट्ने गठबन्धनलाई तपाईँ भोट नहाल्नुहोस्। यो निर्वाचनमा तीन चारवटा काम गरिदिनु होला। अहिलेसम्म हामीहरूले यो देश बचाउन गरेको भूमिकाप्रति तपाईँको समर्थन छ भने हाम्रा जहाँ जहाँ उम्मेदवार छन् त्यसको शङ्ख चिन्हमा भोट हालेर समर्थन गरिदिनुहोस्। दोस्रो सक्नुहुन्न, यी हत्यारा, हिंसावाला, अपराधी, भ्रष्टाचारीलाई भोट नहाल्नुहोस्। भोट हाल्नुहोस् न त, स्वतन्त्र उम्मेदवार छन् नि त मान्छे। त्यसले त देश बेचेको पनि छैन, त्यसले 12 मुद्दे दिल्ली सम्झौता गरेको पनि छैन, त्यसले वाइन बढी खाएको पनि छैन। त्यसैले म देशभरिका नागरिकलाई के भन्छु भने हामीहरूले गरेको काममा विश्वास छ, शङ्ख चिन्हका उम्मेदवारलाई भोट हाल्नुहोस्, होइन भने स्वतन्त्रलाई हाल्नुहोस्, होइन भने चाहिँ तपाईँ बरु त्यो निर्वाचनमा मतपत्र बदर गरिदिनुहोस्। कहिल्यै पनि तपाईँको हातबाट यी भ्रष्टाचारी, यी ज्यानमारा र यी चाहिँ के हो त भन्दाखेरि आतङ्ककारीलाई भोट हाल्नु भएन भने तपाईँको आत्माले शान्ति पाउँछ। तपाईँको एक भोटले भोलि यो देश युक्रेन भयो, तपाईँको एक भोटले यो देश सिक्किम भयो भने त्यसको पाप तपाईँलाई पनि लाग्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देशद्रोहीको काममा तपाईँ सामेल नहुनुहोस्। यी 12 बुँदे दिल्ली सम्झौता यी सिक्किम बनाउन आएका लेन्डुप दोर्जे हुन्। नेपालका जस्तै लेन्डुप दोर्जे सिक्किमको आएको लेन्डुप दोर्जेले देश विलय गरो, हाम्रा लेन्डुप दोर्जेले पनि देश विलय गर्छन्। त्यसैले यो देश विलय गर्ने जो 12 बुँदेका सही गर्ने मान्छे छन् ती मान्छेलाई समर्थन नगर्नुहोस्। अब आन्दोलनका लागि तयार हुनुहोस्। हामी सायद निर्वाचन सकिएपछि अहिले जम्मैलाई निर्वाचन लगाएको छ, अर्को एउटा पनि काम भन्छु, पैसा खोजी खोजी खानुहोस्, हामी पैसा दिन सक्दैनौँ। त्यो पैसा यिनीहरूले बाउको जग्गा र घर बेचेर ल्याएको पैसा होइन, त्यो पैसा महाकाली बेचेको पैसा, त्यो पैसा व्हाइट बडी बेचेको पैसा, त्यो पैसा ललिता निवास बेचेको पैसा, त्यो पैसा हामी जनतालाई अहिले 60,000को ऋणको थैली बनाएर ल्याएको पैसा खानुहोस्। त्यो पैसा खाँदा पाप लाग्दैन, बरु धर्म हुन्छ, तर भोट गर्दै आउनुहोस्। जसले पैसा खर्च गर्दैन, जसले भट्कालो चाहिँ त्यही भड्काउलो चुनाव प्रचार गर्दैन, जसले दादा र गुन्डा ल्याउँदैन, त्यो मान्छेलाई भोट हाल्नुभयो भने देश बच्छ। अब देश बचाउने एउटै मात्रै उपाय नेपाली जनताका हातमा छ। तपाईँले त्यो हात गलत ठाउँमा प्रयोग गरिदिनु भयो भने देश रहँदैन। तपाईँ हामी अहिले खाडीमा 50-55 डिग्रीको तातोमा हाम्रा छोरा नाति काका भतिजालाई अरबमा पुर्याउने मान्छे हामी हौँ। किन यी गलत मान्छेलाई हामीले समर्थन गर्यौँ? त्यसैले म नेपाली जनतालाई भन्छु, अब विवेक प्रयोग गरिदिनुहोस्। अब पनि तपाईँले विवेकमा बुद्धि लगाइदिनु भयो, बिर्को लगाइदिनु भयो भने यो देशका आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले जो देशभरि उठ्नुभयो नेपालका लागि, नेपाली हाम्रा एजेन्डा स्वीकार गरेर ती जम्मै मान्छेलाई म चाहिँ के हो भने धन्यवाद र बधाई दिन चाहन्छु। नेपाली जनताको विवेक छ। 80-90% मान्छे हिन्दू धर्मवाला छन्।
र राम्रो चिज खोज्नुपर्छ भने अवश्य पनि नेपाली जनताले जिताउँछन् भन्दै म बिदा हुन्छु। धन्यवाद।
समाजकाे आवाज.com।